सोमबार टिकापुरमा भएको हिंसात्मक आन्दोलनपछि राजनैतिक वृत्तमा थरीथरीका विचार र विश्लेषण हुन थालेको छ। कतिपय राजनीतिज्ञले थारू समुदायले राजनैतिक माग राखे पनि सोमबारको विभत्स घटना आपराधिक भएको टिप्पणी गरे। सोमबार कैलालीमा सेती अञ्चल प्रहरी प्रमुख लक्ष्मण नेउपाने सहित 7 प्रहरी र एक बालकको मृत्यु भएको थियो। तर नेताहरूले सङ्घीय इकाइको सीमा निर्धारण गर्दा एक माना चरित्र देखाएकोले नै यो दुर्दान्त घटना भएको राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउनुहुन्छ।
आफ्नो निर्वाचन क्षेत्र के हुन्छ, आफू मुख्यमन्त्री भइन्छ कि भइँदैन, आफ्ना भाइ भतिजाहरूलाई पदाधिकारी बनाउन सकिन्छ कि सकिँदैन भन्ने आधारमा राजनीतिलाई परिचालन गर्न बन्द गरिदिनुपर्छ। त्यो प्रकारले चाहिँ सर्ट साइटनेसलाई बन्द गरेर एउटा चाहिँ स्वप्नशील भएर एउटा दीर्घकालीन तरिकाले सोच्ने प्रवृत्ति अवलम्बन गर्नुको राज्यसँग विकल्प छैन। जति चाँडो नेतृत्वले यो कुरालाई हृदयङ्गम गर्छ त्यति नै यस्ता दुर्भाग्यका दिनहरूबाट नेपाली जनताहरू बच्न सक्छन्। होइन भने यो ट्रेलर मात्रै हो, डरलाग्दा समस्याहरू हाम्रो अगाडि छन्। नेपाली जनताले यसको शिकार हुन, अभिशप्त हुनुको म अर्को विकल्प देखिरहेको छैन।
चार दलका नेताहरूले प्रदेशको सीमाङ्कन गर्दा न कुनै विज्ञ टोलीको सहयोग लिए न त कुनै आयोग नै बनाए। हुम्ला जुम्लादेखि तराईका विभिन्न भागमा रहेका विभिन्न पक्षहरूले 6 प्रदेशको सीमाङ्कनप्रति आपत्ति जनाएर आन्दोलन छेडे। पहाडी भेगमा भएको यो आन्दोलनपछि दलहरूले एक प्रदेश थप्ने सहमति गरे। तर यसो गर्दा थारू समुदायले गरेको आन्दोलनको भने उनीहरूले बेवास्ता गरे। पत्रकार उमेश चौहानको विचारमा यही बेवास्ताले नै सोमबारको घटना भएको हो।
हिजोको त्यो ठुलो घटनापछि आज हिजो थरुवटले प्रदर्शन गर्यो, आज त्यहाँ पहाडियाहरूको प्रदर्शन भइरहेको छ, अहिले समाचार आइरहेको छ। अहिले फेरि त्यहाँ सेना परिचालन भएको छ। के त्यहाँ सेनाका आज मेजर क्याप्टेनहरू परिचालन हुनुभएको छ, उहाँहरूले के थरुवट दिने अथवा अखण्ड राख्ने त्यो निर्णय गर्ने हैसियत राख्नुहुन्छ त? यो निर्णय गर्नुपर्ने प्रचण्ड, केपी ओली र सुशील कोइरालाले हो। उहाँले राजनीतिक रूपमा निर्णय गर्न सक्नुभएको छैन। जनतालाई कसैले थरुवट दिने र कसैले अखण्ड राख्ने भनेर जिम्मा ठेक्का लिनुभएको छ। जनताले के चाहिरहेका छन् भन्ने उहाँहरूले जिम्मा लिनुभएको छैन र राजनीतिक रूपमा समाधान हुने कुरा अहिले सेना परिचालन गरेर, प्रहरी परिचालन गरेर जनतालाई मुठभेडमा उतारेर समाधान गर्ने कोसिस भइरहेको छ। यसले राजनीतिक एकता कायम राख्न सक्छ, समाजमा साम्प्रदायिकतालाई बचाइराख्न सक्छ, सद्भाव कायम राख्न सक्छ भनेर विश्वास गर्न एकदमै गाह्रो छ।
बन्दै गरेको संविधानप्रति विभिन्न पक्षले असन्तुष्टि जनाइरहेका बेला तराई केन्द्रित दलका नेताहरूले केही दिन अघि आन्दोलनमा मारिनेलाई पछि बन्ने प्रदेश सरकारले 50 लाख दिने विवादास्पद अभिव्यक्ति दिएका थिए। आन्दोलन गर्न पाउनु जनताको अधिकार भएको भन्दै हास्य कलाकार सीताराम कट्टेलले जात भाषा धर्म भन्दा पनि नेपाली भएर सोच्न सुझाव दिएका छन्।
जति चाहिँ विपदले क्षति ल्याएको थियो त्योभन्दा बढी क्षति हुने अवस्था भइसकेको छ। यो जात ऊ जात, यो धर्म ऊ धर्म भन्दा पनि हामी पहिलो नम्बर चाहिँ हामी नेपाली हौँ र नेपालीको शिर उच्च राख्ने काम गर्नुपर्छ र राजनीतिक दलहरूले पनि एउटा लचिलो बन्नु पर्यो, सहमतिको वातावरण जुटाउनु पर्यो। जो जो चाहिँ चित्त नबुझेर सडकमा उत्रेका छन् उनीहरूले पनि सबै चिज यी विध्वंसका चिजहरू छोडेर चाहिँ राष्ट्रिय एकताको हिसाबमा अगाडि बढ्नु पर्यो। एकताभन्दा ठुलो सन्देश केही पनि हुन सक्दैन। सबै एकीकृत हुनुपर्छ, सबैजना हाँसी खुसी रहनुपर्छ र यी यस्ता खालका चाहिँ अराजकता, बन्द हडतालका चिजहरू चाहिँ सबैले चाहिँ सधैँका लागि बन्द गर्नुपर्छ।
सोमबारको घटनापछि अहिले देशभर अब सबैले संयमता अपनाउनु पर्ने विचार व्यक्त भइरहेको छ। ढिलै भए पनि सकभर सबैका विचार समेटेर संविधान बनाउन अहिले सुझाव ओहिरो लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।